गर्न सकेको छैन। यसले जुन जुन खालको गतिविधि गर्न खोज्दैछ यसले चुनावको स्थिति बन्दैन। चुनावी सरकारले एउटा पक्षलाई फाइदा हुने गरी गतिविधि गर्नु हुँदैन। चुनावी सरकार निष्पक्ष हुनुपर्छ, एउटा पक्षलाई फाइदा हुने गरी होइन। यसले चाहिँ अब फलानालाई थुन्ने गरी, ढिम्कालाई यसो गर्ने गरी, यसो गर्ने गरी, यसो गर्ने गरी, यो भाग्यो अरे, यो आयो अरे, यता गरेर उता गरेर, यो सरकारको त्यो म्यान्डेटभित्र पर्दैन क्या त्यो कुरा। उसले सक्दैमै सक्दैन फेरि त्यो कुरा। त्यस कारणले गर्दाखेरि उसले अब अलिकति छ जेनजी आन्दोलनको एउटा पृष्ठभूमि बनायो हुनाले प्रधानमन्त्रीले अहिले भर्खरै चाहिँ राजनीतिक दलहरूसँग संवाद अगाडि बढाइहाल्दाखेरि कस्तो स्थिति बन्ला त, फेरि चाहिँ स्थिति भड्किन खोज्ने हो कि भन्ने थोरै स्थिति छ। तर राष्ट्रपतिले अगाडि बढाउनु भएको छ र त्यो क्याबिनेटमा पनि पूर्व चाहिँ तपाईँको ब्युरोक्रेटहरू छन्, पत्रकारहरू छन्, तपाईँहरू जस्तै साथीहरू छन् होइन, सँगै बसी चाहिँ छलफल गरेका साथीहरू छन्। उहाँहरूलाई मुभ गराएर कम्तीमा चाहिँ राजनीतिक पार्टीहरू सहित नयाँ बन्ने पार्टीहरू सहित अब चुनाव उठ्ने पार्टी त होला नि कि पार्टी स्वतन्त्र हुने होला, त्यो चुनावमा सहभागी हुने शक्तिहरूको बिचमा एउटा छलफल गरेर अगाडि बढ्नुपर्ने ठाउँमा होइन, ठाउँमा अझै चाहिँ कतै लोकप्रियतावादको स्थिति खोजेको हो कि लोकप्रियता किन चाहियो? उहाँहरू मन्त्रीहरू प्रधानमन्त्रीहरू एउटा एउटा सिटमा उठ्नु हो भने जितिहाल्नुहुन्छ अहिलेको कन्डिसनमा। यत्रो चाहिँ जनताहरूले चाहिँ गरेको।
यत्रो आन्दोलन।